सर्वप्रथम परमेश्वरलाई धन्यवाद। तपाईंहरूलाई सबैजनालाई जय मसीह।
जय मसीह।
नमस्कार। तपाईंहरूलाई आज यहाँ उपस्थित हुनुभएका सबै मेवा सबैजनालाई यहाँ आइदिनु भएकोमा आजको मेरो यो छोरीको विवाहको निम्तो मैले गरेकोमा तपाईंहरू व्यस्तताको कारण पनि टाढा टाढाबाट पनि आइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। आभारी, म एकदम खुसी छु। त्यसै गरेर हुनेवाला ज्वाइँ अब आउनु भएको छैन है। दुलहाको तर पाहुनाहरूलाई पनि म स्वागत तथा धन्यवाद दिन्छु है। तपाईंहरूलाई पनि धेरै धेरै टाढा टाढाबाट आइदिनु भएकोमा भाइहरूलाई धन्यवाद। खुसी छु। हस्।
हाम्रो आदरणीय बुवालाई धेरै धेरै धन्यवाद। उहाँले है कति खुसीको साथमा, कारण हामीलाई आज यो दिन चाहिँ परमेश्वरले दिनुभएको छ, कारण दुईटा परिवारलाई चाहिँ परमेश्वरले जोड्न जाँदै हुनुहुन्छ र यो सुरुवात चाहिँ परमेश्वरले पहिला नै गरिदिनु भएको छ। त्यसैले आज यो सुन्दर समयको लागि हामी सबैलाई उहाँले धन्यवाद दिइसक्नु भएको छ र हामी अब अझै वैवाहिक समारोहको अर्को कार्यक्रमहरूलाई अझै अगाडि बढाउनेछौँ र यो समयमा हामी सबैजना मिलेर हाम्रो दुलाको आमालाई र दुलहीको, हुनेवाला दुलहीको आमालाई चाहिँ अगाडि आएर यो समयमा हामी क्यान्डल बाल्नको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हामी सबैजनाले हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
युनिटी क्यान्डल प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
हाम्रो बिचमा यहाँनिर क्यान्डल राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो क्यान्डलले प्रतीक, यसले के सङ्केत गर्दछ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूले यो समयसम्म उहाँले आफूले दुःख गरेर सबै कुराहरूमा आफ्नो छोरालाई, आफ्नो छोरीलाई चाहिँ उहाँले हुर्काउनु भएको छ र उहाँहरूको जीवन चाहिँ यसरी नै ज्योतिमा चाहिँ, परमेश्वरको ज्योतिमा चम्किनुपर्छ भनेर चाहिँ उहाँले यो सुरुवात गर्नुहुनेछ। हुन्छ, हामी सबैजनाले उहाँले बाल्दै गर्नु हुँदाखेरि हामी ताली बजाउनेछौँ सबैजनाले छेउछेउको। हुन्छ, हामी ताली बजाउनेछौँ यो समयमा। साँच्चै परमेश्वरले भन्नुभएको छ। हुन्छ, उहाँहरूलाई हामी आफ्नो ठाउँमा जानको लागि म आग्रह गर्न चाहन्छु।
युनिटी क्यान्डल प्रज्वलनको कार्यक्रम समाप्त भयो।
धन्यवाद। परमेश्वरले भन्नुभएको छ, परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ र उहाँको सन्तानहरू हामी हौँ र हामी पनि अन्धकारमा चम्किन्छौँ यही ज्योति जसरी नै। अनि आजको यो विवाहले पनि है संसारमा चाहिँ त्यो ज्योति चाहिँ चम्काउनेछ। र हामी यो समयमा ढिलो नगरिकन हामी आजको विशेष व्यक्तिलाई हामी स्वागत गर्नेछौँ, जो चाहिँ नभइकन यो समारोह सुरु हुने छैन। त्यसैले हामी हाम्रो दुलालाई, आदरणीय दुलालाई हामी यो समयमा स्वागत गर्नेछौँ। हामी सबैजना खडा हुनेछौँ, सब खडा हुनेछौँ यो समय।
परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसैले जब हामी विवाहलाई सम्झिन्छौँ, जब एकअर्काको जीवनलाई जब परमेश्वरले बाँध्नुहुन्छ, त्यसले चाहिँ परमेश्वरको स्वरूपलाई पुरा गर्दछ। अनि आज त्यो कुराको सुरु हुन जाँदैछ। अनि यो समयमा हामी ढिलो नगरिकन यहाँनिर
अनि हाम्रो दुलहीलाई को निम्ति चाहिँ हाम्रो मिची आराधना झुन्डको तर्फबाट हामीले एउटा आशिषको गीत हामीले राखेको छौँ।
प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काउन्, अनुग्रह गरून्। प्रभुले तिम्रो रक्षा गरून् र शान्ति देऊन्। प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काउन्, अनुग्रह गरून्। प्रभुले तिम्रो रक्षा गरून् र शान्ति देऊन्। आमेन। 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 प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काउन्, अनुग्रह गरून्। प्रभुले तिम्रो रक्षा गरून् र शान्ति देऊन्।
सबैले भनौँ, आमेन।
आमेन। आमेन।
ए मिल्यो मिल्यो। सबै भइसक्यो। एकचोटि ताली बजाइदिनुहोस्। समातेर यो आगो बाल्नुहोस्। यो ताली बजाइदिनु। र जसै हामीलाई थाहा भइसकेको छ, भर्खरै एउटा परिवार चाहिँ सुरु भइसकेको छ है। भर्खरै प्रभु भोज पनि लिनुभयो उहाँहरूले। अब हामी सबैजना मिलेर हामी सबैजना खडा हुनेछौँ। यो समयमा सबैजना खडा हुनेछौँ र म दुलहा र दुलहीलाई पनि खडा हुनुको लागि आग्रह गर्दछु। र उहाँहरूले हेर्दै गर्दा अगाडि जुन केक देख्नुभएको छ, त्यो केकको लागि हामी यो समयमा प्रार्थना गर्नेछौँ। अनि त्यस पछाडि हामी समारोह सुरु गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँ जसरी यो परिवारलाई अगाडि बढाउनु भएको छ, हो प्रभु, अब मृत्युले अलग नगरुन्जेलसम्म हो प्रभु, सधैँ तपाईँ उहाँहरूको साथमा रहनुहोस्, उहाँहरूलाई प्रभु त्यो बल र उत्साह दिनुहोस् र यो केक काट्ने यो समारोहलाई अगाडि बढाउनुको निम्ति तपाईँ परमेश्वरको आशिष माग्दछौँ येशूको नाउँमा। आमेन। हुन्छ, हामी आयो होइन मुखमा पानी। हुन्छ, हामी केक काट्ने यो समारोहलाई सुरु गर्नेछौँ। हुन्छ, दुवैजना मिलेर एकअर्कालाई सहायता गर्दै मायाले तपाईँहरूको नयाँ जीवनलाई सुरु गर्नुहोस् त।
एकसाथ काट्नुहोस्।
हामी सबैजना ताली बजाउनेछौँ। हो, के हामी हेर्दैछौँ, जसरी यो केक हामीले बनिएको देख्छौँ, यहाँनिर सुन्दर सेतो छ है, अनि सेतो कुरामा दाग धब्बाहरू चाँडै देखिन्छ है, तर सधैँभरि उहाँहरूको जीवन चाहिँ यस्तै सेतो परमेश्वरले बनाउनु भएको छ है। अनि यो जति केक सायद मिठो नै हुन्छ, त्यसरी नै उहाँहरूको जीवन पनि सधैँभरि मिठो हुनेछ। हुन्छ, हाम्रो एकदमै है मिलेको जोडीलाई फेरि पनि यो समयको लागि धन्यवाद दिँदै एकअर्कालाई उहाँहरूले खुवाउनुहुन्छ।
अहिले नतर्सी है।
हुन्छ, यो केक चाहिँ तपाईँहरूले अहिलेको लागि हेर्ने मात्रै, अहिलेको लागि चाहिँ हेर्ने मात्रै, तपाईँहरूले सायद तपाईँहरूले एकछिनमा पाउन सक्नुहुन्छ। हुन्छ, हामी यो समयलाई यो केकलाई हटाउनेछौँ र हामी यतिकै उठ्दै गर्दा नै म आदरणीय पास्टर बेथफागे मण्डलीका पास्टर ध्रुव नेपाललाई अगाडि आउनको निम्ति आग्रह गर्न चाहन्छु। र उहाँले अनि हामी जति पनि अगुवा पास्टरहरू यहाँ हुनुहुन्छ, सबैजनाले अगाडि आएर हाम्रो नयाँ विवाहितमा उहाँहरूले आफ्नो जीवनलाई सुरुवात गर्नुको निम्ति जाँदै हुनुहुन्छ। हामी सबैजना मिलेर ताली बजाउनेछौँ है त।
I was down, but now I'm up. Yeah. It's all God, it's all love. Yeah. I used to be stuck in the mud. Yeah, I was down, but now I'm up, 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 up. I was down, but now I'm it's all God, this ain't no. I used to be stuck in the mud. Yeah, I was down, but now I'm up, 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 up. Like my name Lazarus, no Satan gon' be mad at this. I had to ask my dad if it's okay to swing my bat at this. He said, boy, if I pitch you this out of the park, moving so quick it's like they stuck in park. They see the numbers, but I see the heart. 10,000 hours he spent in the dark. Couldn't even work, even didn't even know that it would work. Talk about a man who grew up in woodwork, do it for the love of it, that's why he show work, yeah, yeah. Some people gon' look at me crazy. Yeah, I was stuck, I was down, but now I'm I used to be stuck in the mud. Yeah, I was down, but now I'm up, up, up. I was down, but now I'm up like a seesaw when I'm on the beat like an old man's lawn, better keep off. Got clouds at my feet like Jack in the beast, like jumped off quick, went straight in the free fall, cowboy hat in the
हुन्छ, हामी सबैजना बस्नेछौँ आफ्नो स्थानमा। अनि साँच्चै नै जीवनको सुरुवात चाहिँ खुसी है, उहाँहरू एकदम खुसी हुनुहुन्छ। अनि यसरी जीवनभरि परमेश्वरले यसरी खुसी राख्नु भनेर म पनि शुभकामना दिन चाहेँ। र यो समयमा हामी धन्यवाद ज्ञापनको समयमा आएका छौँ र हाम्रा दुलाका पितालाई म यो समय दिन चाहेँ, नारायण गुरुङलाई म यो समय दिन चाहन्छु।
सर्वप्रथम धन्यवाद परमेश्वरलाई। आज यो परमेश्वरको सामुन्ने हामी सबैजना यो ठाउँमा राम्रोसँग पवित्र विवाहको उपलक्ष्यमा सबै मेरो आफ्ना आफन्त, चर्चको अगुवाजनहरू अनि मेरो आफ्ना आफन्त र मेरो साथीभाइ सबै सम्पूर्ण मान्यजनहरूमा, आदरणीय पास्टर बुवाहरूमा अनि सबै मेरो दिदीबहिनी दाजुभाइ साइनो अनुसार सबैलाई मेरो तर्फबाट, हामीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु अनि जय मसीह भन्न चाहन्छु अनि नमस्ते पनि भन्न चाहन्छु। र सबैभन्दा खुसी लागेको मलाई आज हामी मेरो आफ्ना आफन्त सबैलाई जति मेरो जुन दुलाहा पक्ष भयो, दुलही पक्षबाट सबैबाट निम्ता दिएर निम्तालाई यो ठाउँमा उपस्थित हुनुभएकोमा, स्वीकार्नु भएकोमा सबैजनालाई हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र यस समय हामीलाई एकदमै खुसी लागेको छ, किनभने यो परमेश्वरले गर्नुभएको सम्पूर्ण योजनालाई हामी परमेश्वरलाई पनि धन्यवाद भन्छौँ। र हाम्रो छोराछोरीको जीवनमा असल जोडी जोडाउनु भयो, त्यसको लागि परमेश्वरको योजना भएको अनुसार उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। र आज सबै कुरामा हामी खुसी छौँ। यो उपलक्ष्यमा सबैजना यहाँ उपस्थित हुने सबै मेरो आफ्नो आफन्त सबैप्रति दुवै परिवारबाट आउनुभएको पाहुनाहरूलाई धन्यवाद अनि स्वागत पनि भन्न चाहन्छु। र अर्को कुरा चाहिँ सबैभन्दा खुसी लागेको, हामी हिजो दुईटा परिवारमा थियौँ, आज हामी यहाँ आएर हामी आज एउटा परिवार भएका छौँ।
हालेलुया।
त्यसको लागि नै हामी परमेश्वरले जुटाउनु भएको सबै कुराको निम्ति, सबै स्रोतको निम्ति नै उहाँ हुनुहुन्छ। उहाँ बाहेक त हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद दिन्छु। अन्त्यमा सबै मेरो आफ्ना आफन्त जति पनि यहाँ उपस्थित हुनुभएको छ, साथीभाइ, मेरो आफ्नो आफन्त दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद भन्दै आमेन भन्छु।
हुन्छ, अब के भन्ने, अब सुरु भयो भन्ने कि अब के भन्ने है, भर्खरै सुरु भएको छ जीवन, भर्खरै सुरु भएको छ नयाँ जीवन। तर हामी यो समारोहलाई चाहिँ अब फेरि अगाडि बढाउनको निम्ति होइन, खानपिन पनि गर्नु पर्यो होला जीवन जिउनलाई होइन। हुन्छ, हामी यो विवाहको कार्यक्रमलाई चाहिँ यो समयमा अन्त्य गर्नेछौँ। यो अन्तिमको प्रार्थना, आशिषको प्रार्थनाको निम्ति चाहिँ हामी पास्टर बुवा कुबेदन राईज्यूलाई चाहिँ म आग्रह गर्न चाहेँ, उहाँलाई अगाडि आउनको निम्ति कसैले सहायता गरिदिनु होला।
विवाह अन्तिमको आशिषको प्रार्थना गर्ने सौभाग्य मैले पाएको छु र म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु र यो प्रार्थनामा म सुरु गर्नेछु। तपाईँहरू सबैजनाले आफ्नो शिर झुकाइदिनु होला। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति ख्रीष्ट येशूको आगमन नभइन्जेलसम्म यो विवाह दुईजना दम्पति तपाईँको छोराछोरीको जीवन तपाईँ परमप्रभुको इच्छा अनुसार भइरहेको होस्। धन्यवाद छ माग्छु येशूको नाउँमा, आमेन। जय मसीह।
हुन्छ, अब तपाईँहरूले दुलहा र दुलहीलाई भेट्न सक्नुहुन्छ र उहाँहरूसँग फोटो खिचाउन सक्नुहुन्छ है त।